युट्युबबाट सिक्नुपर्छ साथीहरू, युट्युबबाट धेरै कुरा। गोबर ग्यास थोरै आएको छ है, थोरै आएको छैन। मैले अब धेरै ल्याउने आइडिया निकाल्छु। बडी हेर्ने हो त डम्बल उठाएको एकछिन हेरौँ है त। यो धेरैको फेभरेट फिल्म है, तर मैले यति छोडिदिएँ त मर्थिस् तँलाई। हेलो गुड मर्निङ गाइस, सबैलाई स्वागत छ मेरो भ्लगमा। आज म बेडबाटै सुरु गरेँ, 7 बज्न लागेको छ। अब उठेर मोबाइल चार्ज हाल्नु पऱ्यो अनि त्यसपछि दिनभरि के हुन्छ हेर्दै जाऊँ अगाडि है त। गाइस परे हेर्नुहोस् हाम्रो कति धेर छ। आहार खाना छन्, म यिनीहरूलाई आहार हालिदिन्छु है त। म परेलाई आएर परे उडेर सब यार। आ आ आ आ अब आउँछ। आ आ आ ए आइहाल्यो। खा खा उडाइदिने, उडेन। हेर्नुहोस् परेवा कति धेर छ परेवा। सो आजको इन्भाइरोमेन्ट यस्तै छ है, यस्तै छ। हिमाल देखिन्थ्यो, हिमाल पनि छेकियो, हिमाल छैन, उता तुवान लगाइरहेछ। यस्तै हो, पानी पर्दैन, पानी पर्ला जस्तो हुन्छ, पानी पर्दैन है त। यहाँ अलिअलि अच्छा अच्छा, किन हाँच्छु गरे, किन हाँच्छु गरे? उता जा त, त कतिको मोटो भइस्? इस अलि मोटाउनु पर्यो कुते। हँ खाना त खाइरहन्छस् त। सो गाइज गाई यहीँ छ। अब म गएँ दुध हेर्नलाई एकछिन। दुध उमालिदिनु पऱ्यो, उमालेर नि कुँडो बसाल्नु पऱ्यो। सो गाइज दुध उम्लिसक्यो हाम्रो, दुधले यसरी चलाउने हो, ट्याक ट्याक ट्याक। अब यसलाई भित्र लगेर राखेर अनि अरू के काम हुन्छ हेर्नुपर्छ। सो गाइज हाम्रो तरकारी पाक्दैछ है, त्यहाँ चिचिनो यता आलु, यो मैले चिया रोटी खान लाग्यो। यहाँ चाहिँ हाम्रो दाइ हल्का बिराम भएर चाहिँ यो कागती र दुध मिसाएर खाने भन्नुभएको छ। यो दुधमा चाहिँ कागती मिसाउने बित्तिकै फ्याट्टै खानुपर्ने, तर दुध तातो भएर चाहिँ अड्किरहनु भयो। फेरि अझै घोलिराख्यो भने त फाट्छ नि त। अब कति बेला खानुहुन्छ हेर्नु है त। कसले यस्तो आइडिया कसले दिए?
यो युट्युबतिर उसतिर दिइरहेको त्यही भएर।
ए युट्युबबाट सिक्नुपर्छ साथीहरू, युट्युबबाट धेरै कुरा सिक्नुपर्छ। This is the best idea. हिरामलाई मनपर्छ भने खानु होला। ल है त, ल है, यहाँ अब खाने प्रक्रिया जारी छ। ल स्वाट्टै फाट्छ है, ड्याङ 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 घोल्नु पर्दैन, तातो भएन। बस्नु बस्नु त्यो कुर्सीमा बस्नु।
यहाँ यो पनि यहाँको पिठो।
हो हो, त्यो सेलार खतरा हुन्छ,
फाटिँदो रहेछ।
फाटिहाल्छ कि अमिलो त। ल अब दाइले खाएर सक्नुहुन्छ, अब म पनि पकाएर सक्छु, म नि चिया रोटी खान्छु है त। यो अहिले हाम्रो गोबर ग्यास थोरै आएको छ है, थोरै आएको छैन। मैले अब धेरै ल्याउने आइडिया निकाल्छु, हेर्नुहोस् कसरी ल्याउने धेरै। कुत्ते हेर्नुहोस्, ग्यास थोरै आयो भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि ट्याक्क यसलाई यहाँ धारामा जोडिदिन्छ, हात दिने
आउट हुन्छ
ल ल यहाँ जोडिदिन्छ, जोडेर यहाँ पानी खोलिदियो, खोलिदिएपछि पानी त्यो धारामा होइन, अझ पानी गइरहन्छ, पानी गएपछि उता ग्यास ठुलो आउँछ। यो हो हाम्रो ग्यास थोरै भयो भने आइडिया है त। अलिअलि मिलाउनुपर्छ हो। यति भएपछि पानी चाहिँ अब उता गइरहन्छ, गएपछि ग्यास ठेलिन्छ क्या, अनि ग्यास धेरै आउँछ। त्यो फेरि ग्यास सकियो भने गोबर ग्यासको फाइदा पनि यही छ, ग्यास सकिएन अलिकति पानी हालिदिने ग्यास आउँछ। गोबर घोलिराख्यो भने त आइरहन्छ, होइन भने त्यही पनि काम चलाउँछ। ल गाइज मैले त पानी हालिदिएँ होइन, अब बिस्तारै बढ्दैछ है। अब यो पनि तरकारी पनि पाक्छ। यस्तो आइडिया थाहा थियो, थाहा थिएन भने कमेन्ट गर्नु होला। तल पनि घर लैदिनु, मैले घर जाने, तेरो घरमा मकै घाँस छ र म लिएर आउँछु, तल पनि पुऱ्याइदिन्छु। घर जाने भनेपछि आनन्दले हिँड्छ कि फेरि। ल हिँड्दा यति लिएर जान्छु, डोरी छैन है। घर हिँड्न पाएपछि त हिँड्छ मजाले अगाडि अगाडि। सो गाइज खाना खाएर बसी अब यसो मकै सुकाउने भनेको घाम त्यति लागेन, अलिकति चर्क्यो भने मकै सुकाइदिनु, घाम त्यति छैन। यस्तो अहिले लगाइरहेको छ, यति पनि के सुकाउनु है, अलिक घाम चर्केपछि सुकाउनु पर्ला। अब काम भनेको यसो किचन सफा गर्नु छ, अलिअलि कपडा धुनु छ, कपडा धोएन, किचन सफा गर्ने, कपडा धुने, सुत्ने। इन्ट्रो बनाइसकेँ, सुरुमा हेर्नुभयो होला।
ठिकै बनाएको छ, खासै बनाएको होइन। अब मेबी 2 हप्तामा नयाँ फोन आउँछ, त्यसपछि त म एकदम खतरा खतरा भिडियो हालिहाल्छु। त फेरि आइस ल यहाँ आइज। छि, यस्तो जे नि खान्छ हेर त्यो, कस्तो जेप्पाति खाएको। सो गाइज मैले मकै सुकाउँदिनँ भन्थेँ, मैले मकै चाहिँ अब सुकाउनु लागेँ है त। सो गाइज मकै पनि सुकाइयो, अबको काम भनेको सुत्ने हो। अब सुत्दिने एकछिन मजाले, त्यसपछि हेर्दै जाउँला के हुँदै जान्छ है त। ल फाइनली त कहाँ जाने अहिले?
म उदयपुर।
ल राम्रोसँग जानु, शुभयात्रा। म फेरि
भोलि पर्सितिर आउँछु है।
हुन्छ हुन्छ हुन्छ। अब दाइ पनि जानुभयो, अब म फेरि एक्लै भएँ। के गर्ने, सुत्ने, फेरि सुत्ने। एकछिन दुई चारवटा भिडियो हेर्छु अनि केही काम पाइएछ भने केही काम गर्छु, होइन भने सुत्दिन्छु। अनि अब मैले भिडियो हाल्ने भनेको चाहिँ म बेलुकासम्म सुट गर्छु, बेलुकासम्म खिच्छु, त्यसलाई राति ट्याक्क एडिट गरेर सुत्छु अनि बिहान उठेर अपलोड गर्छु। पुरै दिनको हाल्छु क्या। पहिला चाहिँ मैले 2-3 बजीसम्म खिच्थेँ अनि 4 बजीतिर एडिट गरेर 5 बजी हालिदिन्थेँ भने अब चाहिँ त्यसो गर्दिनँ। अब चाहिँ दिनैभरि खिच्छु बेलुकासम्म है। बेलुकासम्म के हुन्छ देख्न पाइयो नि त, त्यसपछि राति ट्याक्कै एडिट गर्ने, सुत्दिने। अहिले चाहिँ म सुतेर उठेँ है, लुगा पनि धोएँ, 2 बाल्टी लुगा धोएँ। अब के गर्ने के गर्ने भइरहेछ। डम्बल बडी हेर्ने हो त, डम्बल उठाएको एकछिन हेरौँ है त।
I do what I want, so I got nothing to prove. Staying motivated, teaching others what to do. I'm staying focused, my mind is open. They start to notice that I'm in motion. There is no potion, you're not just chosen. It takes devotion to stay composed, man. Never stop, never stop, there ain't no time to fall. Try to live, get it up.
So मसँग डम्बल त यस्तै छ है। डम्बल यो कहिलेकाहीँ मुख पनि धुनुपर्छ, फेसवास पनि छ। हमारे पास सब कुछ है। हमारे पास यो अगरबत्ती हिजो लिएर आएको कोठा गनाएर लिएर बालिदिएपछि मिठो बास्ना आएको छ। यसो बडी प्रदर्शन पनि भयो है, एक्सर्साइज गर्नुपर्छ। अब ज्यान देखाएर हिँड्नको लागि होइन कि आफ्नो स्वास्थ्यको लागि पनि एक्सर्साइज गर्नुपर्छ, राम्रो राम्रो हेल्थी खानुपर्छ। अनि त्यस्तै हो। अब एकछिन अब 2 बज्न लाग्छ, 2 साढे 2 भएपछि आफू पनि खाजा खानु पऱ्यो। गाईले कुँडो, कुखुरालाई भात के के हुन्छ, त्यसपछि के हुन्छ हेर्दै गरौँ है त। सो गाइज मेरो खाजा आइसक्यो। मेरो खाजा भनेको यही हो, चिया रोटी। यो खान्छु, त्यसपछि गाईलाई कुँडो दिन्छु। भिडियोमा अगाडि बढिरहनु होला। सो गाइज चिया र रोटी खाएर सक्यो, अब गाईले कुँडो खुवाइदिनु पऱ्यो। 3 भइसक्यो यार, यसलाई अब यसो खुवाउनु पर्ला। कुँडो त यही हुन्छ, यसो ट्याक्क पानी सानी अब हाल्ने मिलाउने, यो मस्त पाकेको छ अनि खुवाइदिने। अब कुँडो खुवाइसकेपछि काम के छ, केही पनि छैन, बसिरहने। सो गाईले चाहिँ कुँडो खाँदैछ। अब गिरिराज कुखुरा छोडिए होइन, लोकल कुखुराले दिने भनेको चाहिँ यही हो कि फर्सीमुन्टाको पात ट्याक ट्याक यसो गऱ्यो 3-4वटा अनि लहरै दिने हो। यसरी पात हाल्दैछ, यस्तरी खाँदै। तिमीहरूलाई त कति दिनु? यस्तो मजाले भातै खाँदैन, फेरि खाने यही पातै हो। चुडाएर हालिदिनु पर्ला भित्र खोलेर। अहिले गिरा चाहिँ यति तिनटै भएको, यो भए त सबै चिलिम पारिदिन्छ। उति त मकै भयो र म त्यहाँ जाने कुखुरा भएको छ, मकै परेवा आज यस्तै छ। साउनको महिनामा खडेरी परिरहेछ, साउनको महिनामा खडेरी परिरहेछ हाम्रोतिर। पानी पर्दैन, खेत सुक्खै छ, बिजोग छ अवस्था बिजोग। यस्तो गर्मी हुन्छ दिउँसो, बेलुका पानी पर्ला जस्तो हुन्छ, पानी पर्दैन। अझै तल खेत रोपेर त सकियो होला सबैतिर है, सकिए पनि अब फेरि रोपिसकेपछि नि फेरि पानी चाहियो नि त। हो त्यो पानी छैन कि खेत सुक्खै छ, त्यो सुक्खा भएर चाहिँ जाला कि धानै जाला कि भन्ने अलिकति डर छ। त्यस्तै हो, पानी पर्दैछ छिटो अन्त होइन। यता पनि गाईले कुँडो पनि खायो, गाईले घाँस हालिदिने, त्यसपछि रेस्ट बस्ने फेरि। क्या मस्त सुतिएछ, मस्त। ओए मिठो को सुते झ्याउ पनि नलाग्ने।
क्या घाम झर्किरहेको छ यार। हे दैव, के हो त? लडेर घाउ, टाउकोमा यस्तै घाउ, खै यहाँ पनि घाउ, कति लड्नुपर्छ तेरा टाउको। के हो नाको पेटैभरि घाउ नै घाउ छ। म्याउ तल ल जा, दोस्रो थाहा होइन। म्याउ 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 म्याउ। सो म अहिले झ्याउ लाएर टिभी हेरिरहेको छु होइन। टिभीमा के आयो म देखाउँछु। यो धेरैको फेभरेट फिल्म है, ल हेरौँ। ल भन्नुहोस् यो कतिको फेभरेट फिल्म हो? यो मैले धेरै देखाउँदैन, फेरि कपिराइट इस्यु आउँछ होइन। सानोमा लास्टै हेरिन्थ्यो कि, अति हेरिन्थ्यो, अति बडो रमाइलो लाग्थ्यो। अहिले त्यो फिल नै छैन कि साउथ इन्डियन फिल्महरूमा पहिला जस्तो। पहिलाको कुरा बेग्लै थियो। उसे मार डालो सूर्य, उसे मार डालो, डन नम्बर 1। घाउ बनाएर हेरेँ यहाँ घाउ के हो यो? कस्तो त यहाँ आइज, कस्तो लरी भएको त। डन पल्टिन्छस्, सुत यहाँ सुत। त्यो सब घाउ बनाएर तेरा मैले तँलाई यता सो गाइज अँध्यारो हुन लागिसक्यो, कति 6:30 भएछ। मैले खाना बनाइसकेँ। मम्मी मेला जानुभएको थियो, आउनुभयो। ऊ बादल देखाउँछु है म। उफ, ओहो, त्यहाँ पुरा भोल्क्यानो निस्के जस्तो भयो, ज्वालामुखी।
तिमीले खिचे होइन, ऊ त्यता पारी हो, पारी पारी।
खाऊ खाऊ, खानुस् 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 बोय। ल ल अँध्यारो हो, खाना पक्यो, तरकारी पकाउन बाँकी छ, त्यसपछि हेरौँ। पानी पर्ला र यसो पानी परेको देखाउला भनेको पानी पर्दैन। साथीहरू आज आलु मात्रै भुट्ने होइन, गोबर ग्यासमा ग्यास बल्छ हेर्ने। म बाहिर गएर ग्यास बाल्छु। फ्ल्यास लाइट बन्द गरिदिएँ मैले। यहाँ ठ्याक्क मैले ग्यास खोलेँ, अब भित्र स्वाइँ गर्छ। यहाँ स्वाँ गरिसकेको छ, लाइट बालिदिउँ होइन। अनि यसलाई ट्याक्क पारेर झ्यास खोल्दैपछि गोबर ग्यास बल्यो। अब कराई पखालिरहेको छु, कराई बसाल्छु अनि पकाउँछु, खान्छु, त्यसपछि भिडियो पछि एन्ड गर्छु। अब त्यहाँ तल जानु पऱ्यो एकलट सन्देश सर घरमा त्यो कुकुर बाहिर छ जस्तो लिएर आउनुपर्छ, नत्र बाघले चिलिम पारिदिन्छ फेरि। यता बाघ लागिहाल्छ, गाउँ छ, जङ्गल छ, गाउँमा मान्छे छैन नि, त्यही त हो। केही नदेखेर चाहिँ मोबाइल त्यति अँध्यारो त भएन त बाटो त कस्तो ध्वस्तै देखियो यार। अब अँध्यारो अँध्यारो भइसक्यो। साला मलाई भुक्छ यार। तेरो अनुहार देखाउँछु खै तेरो दाम्लो यहाँ ल हिँड, तेरो भाग्य रहेछ नि त आज हाम्रो घर सुत्छ है त। यसलाई छोडिदिने भने बाघले लैदिइहाल्छ। कति दुःख लिएर आएको मैले नि, घर त चिनिहाल्छ नि त। बस बस बस, त पनि एउटा खतरा क्यारेक्टर भइस् मेरो भ्लगको लागि। ए बस, अनि मालिक आएपछि लैजान्छन्। सो गाइज आजको भिडियो यति नै। भिडियो यहाँसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। भिडियोलाई like, comment, share and subscribe गर्नु होला। अहिले अँध्यारो अँध्यारो भइरहेको छ है। मैले यहीँ इन्ड गरेँ, तरकारी पाक्यो, अब एकछिन खाना खाने, यसलाई पनि खुवाइदिने। तर मैले यति छोडिदिएँ त मर्थिस्, तँलाई बाघले लान्थ्यो बुझिस्। मैले बचाएको छु तँलाई कतिचोटि। धन्यवाद भन्नु भन्दैनस् त बोल्दैनस्, हौ बा के भन्दैनस्। कति मायाले हेर्छ कि लास्टै सोझेरी, साह्रै मायाले हेर्छ। कति दुःख लिएर आएको यसलाई मैले शिवरात्रिको बेला लिन गएको, त्यो बच्चाले बाटोमा त्यो बाइक छेकेर कति पैसा लुट्यो मेरो, बुझिस्। ल स्टे ट्युन गाइज, फेरि भेटौँला हामी अर्को भ्लगमा। Thank you.